लाफिङ एकदमै मिठो छ। अनि अब चाहिँ हामी मोमो खान लागेको, मोमो झन् मिठो छ, त्यसमा पनि झोल मोमो। अनि म चाहिँ धेरै जसो यहाँ आउँदा चाहिँ झोल मोमो खान्छु। अनि
अनि साथीहरू यो मान्सा क्याफे चाहिँ यो कहाँ छ भन्नुहुन्छ भन्दाखेरि कपनको चौकी होइन, अपोजिट एउटा मन्दिर छ, त्यसको यतापट्टि छ, आउनु होला, एकदमै धेरै मिठो।
Thank you so much आइदिनु भयो है।
वारीको मान्छे वारी, पारीको मान्छे पारी। मान्सा क्याफेको खानेकुरा कस्तो लाग्यो? यहाँ के के पाइँदो रहेछ?
एकदम मिठो लाग्यो। के के पाइँदो रहेछ? झोल मोमो पाइँदो रहेछ, लाफिङ पाइँदो रहेछ, अनि चटपटे।
म चाहिँ जानुपर्ने यो पारिपट्टि यो मान्सा क्याफेमा साथीहरू होइन। अब यहाँनिर खोलाले होइन, खोला त के भन्नु, बाटोले होइन, टक्क यहाँनिर गाडी चाहिँ यो गाडी छ नि, यो गाडी चाहिँ ऊ माथि थियो अरे क्या, अनि बगाएर यहाँ लिएर आएछ होइन। यति ठुलो बाटो अलिकति घटेको है, अलिकति अहिले त घटेको अरे क्या। यो चाहिँ म चाहिँ अलिकति ढिलो आएछु, म चाहिँ पानी रोकेपछि आउनु पऱ्यो भनेर ठ्याक्कै म आएको थिएँ होइन। अनि पछि जानु लागेको, मेरो उहाँ साथी छ क्या पारिपट्टि, यो मान्सा क्याफे चाहिँ मेरो साथीको, आउनु पनि होला, राम्रो छ, भिजिट पनि गर्नु पनि होला। एकदम मिठो मिठो खानेकुराहरू बनाउँछ उनीहरूले। अनि एउटा 20-22 वर्षको युवतीहरूले गरेको चाहिँ एउटा यो काम हो, हामी चाहिँ सराहनीय पनि गर्नुपर्ने हुन्छ। अब यो पारिपट्टि म कसरी जाउँ साथीहरू, मलाई कुनै पनि आइडिया छैन होइन। पारिपट्टि कसरी जाउँ, यहाँ गाडी त बगायो, म त झन् उडाइदिएला है, पुरै पुरै उडाइदिएला, कसरी जाउँ मलाई कुनै पनि आइडिया छैन। अब म त साथीहरूसँग कसरी जाउँ? डोरीले बाँधेर चाहिँ यहाँ हेर्नु, डोरीले बाँधेर चाहिँ यहाँ पुरै। अब हामी बाँचिन्छ त, यो पारी कसरी पुग्नु हौ? ओ my God, यहाँ त वारीको मान्छे वारी, पारीको मान्छे पारी। म चाहिँ यहाँ हेर्नु है ठ्याक्क बिचमा छु, खोलाको बिचमा छु। अब उतो उयो छ नि, उयो खोला पनि उतो कार पनि बगाउने बेर छैन। पारिपट्टि जानुपर्ने होइन, वारीपट्टि नै थन्केर बस्यो होइन। गाडीहरू निकाल्दैछ है, म त्यहाँ आनन्दले बसेको छु है। यहाँ हेर्नु यस्तरी गाडीहरू निस्किँदैछ। अब यो गाडी कसरी निकाल्छ केही पनि कतिबाट जानुपर्ने, पारिपट्टि जानु सकिन्छ कि सकिँदैन, अब कसरी जानु केही पनि थाहा छैन मलाई चाहिँ होइन। गाडी निस्किने कुरा छ बाजेहरू। गाडीभित्र चाहिँ भिज्यो कि भिजेन होला है? भिजेन होला। ए हो र, भित्र पनि पसेछ। ए कम बिजोग छ यो कपनमा चाहिँ साथीहरू। यहाँ बसेको 18-19 वर्ष भयो, यो डुबान हुनु कहिले छोडेन। यो बर्खा बर्खामा होइन, यताको एरिया जुन यो बाटो हुँदै कहाँ कहाँ पुग्छ नि, यो बाटो तल सबै मिलनचोक एरिया, यो चाहिँ प्रायः जस्तो जहिले पनि डुब्छ क्या। अनि यहाँ चाहिँ फेरि ढलान पनि गरेको छ क्या, मैले अस्ति देखाएको थिएँ नि भ्लगमा, यहाँ ढलान छ साथीहरू। खोइ ढलान गरेको के भयो त उपलब्धि, झन् ठुलो झन् ठुलो माथि माथि आयो भल त के, भल झन् माथि माथि ठुलो ठुलो आयो क्या। अब ल, अब यहाँ कामहरू हुँदैछ पुरै। म चाहिँ क्या मेरो साथीहरू भएको ठाउँमा जानुपर्ने क्या पारिपट्टि त मान्छामा। आज चाहिँ एनिभर्सरी छ क्या, आज चाहिँ ठ्याक्कै 1 वर्ष पुगेको एनिभर्सरी छ। अब म यो यस्तो छ हालत होइन, कसरी जानु त्यहाँ, म सोचिरहेको छु कसरी जानु त्यहाँनिर। फाइनली कार चाहिँ निस्किनलाई सफल भयो है साथीहरू। कार चाहिँ निस्किँदैछ उडाएर भए पनि। फेरि हर्न चाहिँ कहाँ बजेको, ऊ त गाडीको हर्न बजिरहेछ हौ। अब पारी जानुपर्ने साथीहरू, मेरो यहाँ लुगा भिज्छ है, कसरी जानु, कताबाट जानु पारी चाहिँ, पारी कसरी जाउँ, खोइ केही थाहा पत्तो अत्तो पत्तो लापत्तो केही छैन हौ। फाइनली निस्क्यो है गाडी। ल ताली बजाउनु पर्ला जस्तो या गरेर गाडी निस्केको उपलक्ष्यमा होइन, ताली बजाउनु पर्ला जस्तो चाहिँ या गरेर होइन, उता डोरीले बाँधेको छ क्या गाडीलाई चाहिँ बिचरा, यस्तो गाह्रो छ क्या। गाडी यहाँ आयो, यहाँनिर काम हुँदैछ है होइन। अब म जानुपर्ने पारिपट्टि हो, कसरीपट्टि कताबाट जानुपर्ने कुनै पनि अहिले चाहिँ यहाँबाट जान सकिँदैन होइन। अब म माथिबाट जान्छु पारिपट्टि होइन। भरे भ्लगर त लड्यो भने साथीहरू मलाई त गाह्रो पो हुन्छ त होइन। भ्लगर त बुङ बुङ लड्यो भने त फेरि त्यहाँनिर पौडी खेल्यो भने त फोहोर पानीले डुङडुङ्गी खेलेपछि यहाँनिर के हुन्छ भन्नु त, गाह्रो हुन्छ होइन। जिउमा खटिरा आउँछ, यहाँ फेरि के को भ्लुक भ्लुक उम्लेको भन्नु गाह्रो हुन्छ होइन मलाई। अब उयो माथिबाट बाटो छ क्या, अब म त्यहाँनिर टक्क जान्छु होइन, त्यो बाटोबाट जान्छु।
तर यो हरनले चाहिँ क्या, त्यो हरनले चाहिँ म बोलेको आवाज आएको छ कि छैन, गाडी चाहिँ त्यहाँनिर हरन बजिरहेको छ क्या, कहाँनिर हुँदैन त्यहाँ गाडी हरन बजिरहेको छ होइन। अब म बोलेको आवाज आएको छ छैन, हरन आयो कि मेरो आवाज आयो भन्नु त साथीहरू, हरनको आवाज आयो कि मेरो आवाज आयो? यति धेरै आवाज आइरहेको छ, कुरै नगर्नु, बल्ल बन्द भयो। Thank God, thank God, मेरो कान बच्यो, मेरो कान बच्यो है, मेरो कान बच्यो। यो बाटो छ क्या, यहाँबाट यता यस्तो भएको थियो, अब यहाँबाट खोला तर्नुपर्ने हुन्छ क्या, अब यहाँ चाहिँ डुबिँदैन क्या साथीहरू। बल्ल यहाँनिर यस्तो भयो क्या, यत्तिको भयो। अब त जानु सकिन्छ नि हौ यत्तिको त। जाँदा जान्छ होइन, भरे फर्केर आउँदा फेरि बाढी आयो भने अनि त्यसपछि म त अघि वारी थिएँ होइन, पारी अघि वारी बसेको, अहिले चाहिँ पारी। त्यो गाडी खास गरी होइन यता माथितिर कता थियो अरे क्या, अनि टुइँ पानी आएर बगाइदियो अरे क्या, बगाइदियो अरे बाढी आएर। खै खै भाइ म जाउँला, यो बाटो थियो क्या, खोला भयो। पानी पर्दाखेरि चाहिँ खोला होइन, पानी नपर्दाखेरि चाहिँ बाटो, बाटो भन्ने ठाउँ चाहिँ सपना मात्रै हुन्छ क्या, पानी पर्दाखेरि चाहिँ खोला हुन्छ यहाँनिर होइन, अनि पानी नपर्दाखेरि चाहिँ बाटो हुन्छ क्या। यहाँनिर चाहिँ यस्तो हुन्छ। फाइनली म चाहिँ वारीपट्टि आएँ। हाई, हामी फेरि आयौँ होइन मान्छे क्याफेमा।
अब दिनै दिनै हुन्छ। फेरि आयौँ हामी होइन। अनि आज चाहिँ स्याटरडे के, स्याटरडे के वाट
आज स्पेसल छ नि त, आज जन्मेको दिन, मान्छे क्याफे जन्मेको दिन। अनि यहाँ दुईजना हुनुहुन्छ। हेलो हाई,
हेलो गाइस,
उहाँ चाहिँ साँच्ची भन्नुपर्दा साथीहरू भ्लगर।
म 6 महिनापछि बल्ल आएको छु यहाँ चाहिँ हजुरको मन्सा क्याफेमा चाहिँ।
हजुर
एन्ड म हजुरको 2 घन्टा अघि आएको थिएँ, तर यहाँ हजुरको पानी परेर यस्तो भिजेको थियो तपाईँको चाहिँ, तर पनि म भिज्दै लड्दै पढ्दै आएको छु यहाँ। एन्ड मेरो युट्युबको नाम चाहिँ गएर हेर्नु होला, अरुण मोटो भ्लग। म आएको सबै भिडियो तपाईँको हाल्नेछु गाइस।
मेसेज गर्नुभएको कल गर्नुभएको छ भाउजू।
ओके, के भन्दै आजको अब गुड डे सबैले चाहिँ इन्जोय गर्नु होला।
साथीहरू, उहाँ चाहिँ फेरि एउटा दामी भ्लगर हुनुहुँदो रहेछ क्या, मैले पनि आज भर्खर चिनेँ होइन, चिन्ने मौका पाएँ। उहाँ पनि भ्लग गर्दै आउनुभएको रहेछ। अनि स्पेसली मैले उहाँलाई चाहिँ होइन, उहाँलाई चाहिँ मैले चिनेको कसरी भन्दाखेरि प्रीतिजीको तर्फबाट।
मेरो थ्रुबाट कति धेरै मान्छेहरू चिनिसक्यो उसले उसलाई चिन्यो है।
के साह्रो बिजी हो।
Thank you so much आइदिनु भयो है। आज बिजी बिजी भयो, यो पानी पनि पर्यो।
सरप्राइज दिन्छु भन्ने मान्छेलाई कस्तो हो कि पानी परेर।
आफूले सरप्राइज दिनु थियो मलाई, लास्ट आफै सरप्राइज भयो।
ओके,
एकदम धेरै मिठो साथीहरू, एकदम धेरै मिठो। हामीले यहाँ आएर खानेकुरा पनि धेरै कुरा खायौँ, लाफिङ खायौँ, के खायौँ, अनि के के खायौँ भन्ने कुरा तपाईँहरूलाई म फोटो पनि देखाइदिन्छु होइन।
अझै बाँकी छ है, अझै बाँकी छ नआत्तिनु।
अझै बाँकी छ, म फोटोहरू पनि देखाइदिन्छु। अनि तपाईँहरूले योभन्दा अघिल्लो भ्लगमा देखि पनि हाल्नुभयो होइन, म उयो पारिपट्टि बसेको थिएँ साथीहरू, यहाँनिर अघि नै आउने भनेर, तर म चाहिँ लास्टमा भएँ, मेरो साथीहरू सबैजना आइसक्यो भनेर मलाई टेन्सन भइरहेको थियो कि, तर मै अगाडि आएँ।
पानीपुरी खाँदै
अनि साथीहरू यो मन्सा क्याफे चाहिँ यो कहाँ छ भन्नुहुन्छ भन्दाखेरि कपनको चौकी होइन, अपोजिट एउटा मन्दिर छ, त्यसको यतापट्टि चाहिँ आउनु होला। एकदमै धेरै मिठो हाइजेनिक होइन, हेल्दी फुडहरू पाइन्छ। मान्सा क्याफेको खानेकुरा कस्तो लाग्यो? यहाँ के के पाइँदो रहेछ?
एकदम मिठो लाग्यो। के के पाइँदो रहेछ? झोल मोमो पाइँदो रहेछ, लाफिङ पाइँदो रहेछ, अनि चटपटे, कटी रोल एकदम मिठो के, चिकन कटी रोल।
गाइस, यो चाहिँ भाइ
वाउ, सबैभन्दा बेस्ट के लाग्यो?
यो पानीमा चाहिँ यस्तो झोलमोमो खान कति मजा आउँछ।
सबैभन्दा बेस्ट मेरो लागि चाहिँ लाफिङ।
लाफिङ।
मन्सा क्याफेमा चाहिँ यो मान्छे यस्तो
Wow, owner owner owner.
Hello
Mansa क्याफेको एउटा रिभ्यू दिउँ न, कस्तो लाग्छ?
रिभ्यू। अब लाफिङ खायो, लाफिङ एकदमै मिठो छ। अनि अब चाहिँ हामी मोमो खान लागेको, मोमो झन् मिठो छ, त्यसमा पनि झोल मोमो। अनि म त धेरै जस्तो यहाँ आउँदा चाहिँ झोल मोमो खान्छु, अनि स्पेसली किमा नुडल्स। तर आज मैले किमा नुडल्स अर्डर गरेको छैन, अनि मोमो अर्डर गरेको छ, त्यही खान लागेको हो। अनि
पुरै भिडियो गरिरहेको रहेछ क्या।
यहाँको मुखा बोलिरहेको छु। हो रे यस्तो।
अनि सो गाइज होइन, अब म रिभ्यू त दिनु पर्यो। हामी यहाँ सबैजना खानेछौँ होइन, अनि हाम्रो स्पेसली सर्ट्स भिडियोमा चाहिँ रिभ्यू चाहिँ आउँछ कल्पना प्रीति होइन, कल्पना कल्पना फेसबुकमा चाहिँ के को नाम छ?
यस उसमा चाहिँ मेरो फेसबुक पेज हो त्यो चाहिँ। फेसबुकमा कल्पना थापा मगर, फेसबुक पेजमा।
फेसबुक पेजमा कल्पना थापा मगर, अनि त्यसपछि चाहिँ टिकटकमा के भ्लग होइन, हाम्रो चाहिँ टक्क आउँछ रिभ्यूहरू, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ खासै लिएको पनि छैन। अब हामी यहाँ सबैजना हाई रिभ्यू दिन्छु ल म, रिभ्यू कस्तो लाग्यो तपाईँहरूलाई होइन, कस्तो लाग्यो मेरो भिडियो होइन, तपाईँहरूलाई मान्सा क्याफेको उयोहरू कस्तो लाग्यो हेर्नु ल।
छैन।
ल फर्स्ट बाइट खाएँ ल। भन्नु त भन्नु तातोले मुखै गयो यार। लास्टै तातो है साथीहरू।
ल गाइस, आज चाहिँ हाम्रो मन्सा क्याफेको फर्स्ट एनिभर्सरी तपाईँको चाहिँ, एन्ड ऊ मान्छे यति बिजी छ नि, उसलाई खाना पनि टाइम छैन। सो आज मैले चाहिँ आफ्नै हातले चाहिँ
वाउ, ह्याप्पी बर्थडे।
ऊ मान्छे एकदम बिजी मान्छे हो कि, सो हामीले चाहिँ उसलाई चाहिँ खुवाउनु पर्छ क्या अब चाहिँ। एन्ड तर्फबाट बाँकी
Thank you.
कस्तो लाग्यो त हाम्रो मोमो तिमीलाई कस्तो लाग्यो त? के कमी कमजोरी छ नि भन मोमोको बारेमा चाहिँ।
मेरो लागि ठिकै छ होइन,
खाली हुन त देऊ न।
गाइज अस्ति पनि म आएको थिएँ मन्सा क्याफेमा, आज पनि म आएको छु होइन। अनि आज चाहिँ के थियो भन्दाखेरि एनिभर्सरी थियो, एक वर्ष पुरै लागेको। आजको दिनमा चाहिँ मान्सा क्याफेले चाहिँ मान्साको टिमले चाहिँ यो उहाँहरूको चाहिँ एक वर्ष पुरा पुरी भएको छ। अनि त्यसपछि यहाँनिर तपाईँको भिडभाड पनि देख्न सक्नुहुन्छ। यहाँ पुरै यसरी हामी सबैजना आएको छौँ। यो चाहिँ हाम्रो ग्याङ हो साथीहरू। हेलो, कङ्ग्रेचुलेसन, एक वर्ष भएकोमा मान्सा क्याफेलाई कस्तो फिल भइरहेछ?
नमस्कार, thank you so much. हजुरहरूको मायाले वर्ष वर्ष बित्नु पाऊँ। फर्स्ट वर्ष त राम्रोसँगै बित्यो, अब के भन्ने अरू त।
एकदम।
Start from Kidan.
Hello everyone.
Welcome Mansa Cafe vlog, Mansa's video.
I invite everyone to visit Mansa Cafe.
यो चाहिँ रिभ्यू भिडियो हो कि?
Yes, today was anniversary of Mansa Cafe.
यति भन्दै म आजको भिडियो गर्छु।
We enjoyed a lot. Food is very good.
like comment र सेयर गर्नु होला। Bye bye, take care, have a good night everyone.
Everyone is very good, and I invite you all to come.
Thank you so much.
Guys अब हाम्रो त्यहाँनिर हल्का फोटो सेसन पनि हुनेवाला छ। अनि त्यसपछि यहाँबाट चाहिँ हामी छुट्टिन्छौँ होइन। अनि अहिले हामी भेट भएको कतिजना छ भन्दाखेरि यहाँ दुईजना बहिनीहरू, यहाँ प्रीति भइहाल्यो, एकजना अरुण भाइ हुनुहुन्छ जो चाहिँ मोटो भ्लगर हुनुहुन्छ। अनि त्यसपछि म छु यहाँनिर साथीहरू। अब हामी यहाँबाट छुट्टिने बेला हुन्छ। अनि मैले यहाँ ओनरहरूसँग गफ पनि गरेको छैन, म यहाँ ओनरहरूसँग गफ पनि गर्छु। यहाँबाट छुट्टिनु पर्ने बेला भइसकेको छ होइन। अब हामी सबैजना छुट्टिन्छौँ। ल बाई बाई, फेरि भेटौँ ल।
Okay, next time.
ल by by. ल म लागेँ ल। ल अब खोइ अरुण कता गयो? उसलाई पनि बाई भन्नुपर्छ। बोलेर केही सुनेको छैन होला, तै पनि अब पुरो लाटा जस्तो
Voice over गरिदिने नि, एटलिस्ट क्लिपले राख्ने।
त्यही म चाहिँ अब यहाँबाट पनि निस्किसकेको छु होइन। अनि यहाँ चाहिँ हामीलाई निम्तो थियो क्या, मान्सा क्याफेबाट चाहिँ निम्तो थियो। सो हामी यहाँ आयौँ अनि त्यसपछि एकदमै राम्रो भयो। मान्सा क्याफेको ओनरसँग खासै बोल्न पनि पाइएन, एकदम धेरै बिजी हुनुहुन्थ्यो उहाँहरू। अनि त्यसपछि मैले अलिअलि गर्न पाएँ होइन, त्यो मैले क्लिप पनि राखेको छु साथीहरू। अनि एउटा कुरा इम्पोर्टेन्ट भनेको कुरा चाहिँ एउटा महिलाले होइन, नेपालको युवाले नै यहीँ केही गर्न खोज्नु भएको छ नि त। योभन्दा ठुलो कुरो के हो साथीहरू? अरू योभन्दा ठुलो कुरो अरू केही पनि होइन। नेपालमै रोजगार होइन, आफूले एउटा बिजनेस इस्टाब्लिस गरेर गर्न सक्नु त्यो पनि ठुलो कुरा हो होइन। कतिपय अब युवाहरू विदेश गएका छन्, या फेरि ढिलोले कतिपय युवाहरू यहाँ विदेश गएका छन् होइन। र पनि अब उहाँहरूले चाहिँ नेपालमा केही गर्छु भनेर आँट गरेर हिम्मत गरेर थाल्नु भएको छ नि त। यो चाहिँ एकदमै पोजिटिभ कुरा हो। अनि यसको लागि चाहिँ हामी सबैले चाहिँ सपोर्ट गर्नुपर्छ होइन। अनि तपाईँहरूलाई पनि कपन आउनुभयो भने मान्सा क्याफे एकपल्ट छिर्नु होला होइन। एकदमै धेरै मिठो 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 खानेकुराहरू पाइन्छ। अनि हामीले पनि त्यहाँनिर हामी चार पाँचजना हाम्रो ग्रुपहरू थियौँ भाइ बहिनीहरूसँग चाहिँ। अनि हामीले चाहिँ थुक्पा खायौँ, के के खायौँ, सबै कुरा मैले राखिदिइ पनि राखेको छु होइन। राखिदिइ पनि हाल्छ, हेर्नु पनि होला। अनि एकपल्ट लोकेसन चाहिँ हेरेर टिकटक इन्स्टा सबैतिर मान्सा क्याफे भनेर हेर्नु पनि होला, लोकेसन पनि त्यहाँ लेखेको छ। यदि तपाईँहरूले त्यहाँ हेर्न अल्छी लाग्यो भने चाहिँ कपन चौकीमा ठ्याक्कै अपोजिट साइडमा छ, त्यहाँनिर मान्सा क्याफे, त्यहाँ गएर हेरेर भिजिट पनि गर्नु होला, आउनु पनि होला एकपल्ट। एकदमै धेरै मिठो खानेकुरा पाइन्छ भने आजको मेरो भ्लग चाहिँ यहीँनिर इन्डिङ गर्छु साथीहरू। नेक्स्ट भिडियोसम्मको लागि stay tune, like share subscribe गर्न पनि नबिर्सिनु होला होइन। Bye bye, take care.